साँच्चै भन्यो भने नि अब अफिसियल्ली युद्ध सुरु भयो भन्दा पनि फरक नपर्ने अवस्था आयो है। किन भन्नुहुन्छ भने अमेरिकाले इरानको सम्पूर्ण पोर्टहरूमा चाहिँ नाकाबन्दी लगाउँदैछ र उसले यो पनि भनिसकेको छ कि अब सिज फायरको लागि अब शान्ति वार्ता सुरु होस् या नहोस्, शान्ति वार्ताको लागि उनीहरू फर्किउन् या नफर्किउन्, तर युद्ध सुरु भयो अब भनेर भनिसकेको छ क्या उनीहरूले। तपाईँहरूले कसरी बुझ्नु भन्नुहुन्छ भने अमेरिकाले इरानको पोर्टमा चाहिँ जुन नाकाबन्दी लगाउने प्रयास गरिरहेको छ, लगाउने भनेर कुरा भइरहेको छ, यदि अमेरिकाले इरानको पोर्टमा नाकाबन्दी लगायो भने त्यो इरानको लागि त्यो युद्धको सुरुवात पनि हुनसक्छ, त्यो अन्त्य पनि हो क्या फेरि खासै भन्यो भने। किन भन्नुहुन्छ भने इरानको तेल बाहिर जान पाएन या चाइना जान पाएन भने चाइनाबाट हतियार पनि आउन पाउँदैन क्या। अब हतियारै आएन भने युद्ध त हुने कुरा त्यसै पनि भएन। मैले पहिले पनि भनेको थिएँ, यदि अमेरिका र इजरायल यो युद्ध जित्न चाहन्छन् भने इरानबाट चाइना जाँदै गरेको जुन तेल छ त्यो बन्द हुनुपर्छ। त्यो इरानबाट चाइना जाँदै गरेको तेल बन्द भयो भने चाइनाबाट हतियार पनि आउँदैन र यदि चाइनाबाट हतियार आएन भने त्यसै पनि यो युद्ध सकिन्छ। अमेरिकाले या इजरायलले अर्को कुनै आक्रमण गरिराख्नुपर्ने या त्यहाँको भौतिक क्षति गर्नुपर्ने या पनि अवस्था नै आउँदैन। इजरायल र अमेरिकाको तर्फबाट भन्दैछु है। अब इरानको तर्फबाट हेर्ने हो भने यो युद्ध सुरु भयो क्या, किनकि यति पावरफुल भएर इरान निक्लिएको छ यतिखेर। तपाईँलाई मैले पहिलेका भिडियोहरूमा पनि भनिसकेको छु, इरानले पहिले नदेखाएका पावरहरू अहिले देखाइरहेको छ, पहिले चुपचाप बसेका विषयवस्तुहरूमा बोलिरहेको छ, पुरै स्टेट अफ हर्मोस मेरो हो भनिरहेको छ, जबकि जलमार्ग वास्तवमा समुद्र कसैको हुँदैन। मतलब यति जोस जाँगर पावर देखाइरहेको बेला अमेरिकाले इरानका सम्पूर्ण पोर्टहरू बन्द गरिदिनु, नाकाबन्दी लगाउनु भनेको यो युद्धको वास्तवमै सुरुवात चाहिँ हो। अमेरिका या इजरायल यसमा कामयाब भयो भने चाहिँ युद्ध यहीँ सकिन्छ क्या। हो, समय लाग्ला, किनभने अब स्टोरेजै छैन त, के इरानको भूमिमा यतिखेर हतियारै छैन नि त भन्नु होला। हतियार छन्, धेरै हतियार छन्, तर त्यो त सकिन्छन् नि त बिस्तारै बिस्तारै। यदि आउने सप्लाई भएन भनेदेखि त ती हतियार त सकिन्छन्। पहिलो कुरा त अमेरिका या इजरायलले यो युद्ध जित्छ भन्ने ग्यारेन्टी त छैन नै, छँदै छैन, किनकि इरान यति स्ट्रङ छ, इरानको पछाडिका जुन शक्ति राष्ट्रहरू छन् यिनीहरू यो तरिकाले बसिरहेका छन् कि इरानलाई सकेसम्म युद्ध हार्न दिँदैन। हुन त अब दुइटै पक्षको जित या दुइटै पक्षको हार त हुँदैन,